नमस्कार। आज यस इलेक्ट्रोनिक मिडिया मार्फत हामी बीजेपीका सक्रिय सदस्यहरू, एक्टिभ मेम्बरहरूबाट केही सानो जानकारी दिन लागिरहेका छौँ। र विशेष हामी आज दार्जिलिङ जिल्ला अन्तर्गत भाजपाका 10वटा मण्डल कमिटीका कतिपय सक्रिय सदस्यहरू छौँ हामी। र हामी विशेष एउटै कुरो, हाम्रो यो जुन चाहिँ बीजेपीमा लाग्नुको उद्देश्य थियो, हाम्रो मुद्दा, र उहाँहरूले लिखित बयानहरू पनि दिएका छन् है, दुईवटा मुद्दा विशेष। र यो मुद्दा चाहिँ अझैसम्म हामी अचल देख्दाखेरि, अझैसम्म चल्न लागेको स्पष्ट रूपमा नदेख्दाखेरि हामी अब सक्रिय रूपमा अगाडि आउन मजबुरी छौँ। र हुन त अहिलेदेखि होइन, हामीले धेरैवटा हाम्रो जिल्ला समिति अनि माननीय हाम्रा एमपी जो चाहिँ अब सदनमा धेरै राम्ररी आफ्नो मुद्दाको उहाँले कसरी पाउनुपर्छ भन्ने कुरो, किन पाउनुपर्छ भन्ने कुरो जानकारी गराउनुहुन्छ सदन मार्फत। र यो कुरोहरूको लागि त्यो हुँदै हुँदै भए तापनि अझैसम्म हाम्रो स्पष्ट नदेख्दाखेरि चाहिँ हामीले पार्टी मार्फत है, पार्टीमा सायद त्यो लाइनमा थियो थिएन है, तर हामीले मण्डलहरू मिलेर चाहिँ त्यस ताकका मण्डलहरू मिलेर 27 नोभेम्बर 2023 सालदेखि नै हाम्रो माननीय प्रधानमन्त्री, गृहमन्त्रीजी, पार्टीको हाम्रो प्रेसिडेन्ट नड्डा सर र रक्षा मन्त्रीहरू सबैलाई हामीले त्यसरी यो पत्राचारहरू गरेका थियौँ। हाम्रो गोर्खाको सपना, मेरो सपना चाहिँ स्पष्ट रूपमा आओस् भनेर। र त्यहाँदेखि चाहिँ हामीले लगातार रूपमा हरेक वर्ष पार्टीमा एकदमै हामीले दमदार कुराहरू राख्दै आएका थियौँ, छौँ है। तथापि अहिलेसम्म दुःखको कुरो गर्नु पर्दाखेरि कता न कता हामीलाई एउटा यो हाम्रो मुद्दाले पार पाउनु चाहिँ कता हो, के कसो हो, यो भोटको राजनीतिमा है निर्भर पर्ने राजनीतिक दलहरूले एउटा बहुसङ्ख्यक भोटर्सहरूलाई हेरेर हामी अल्पसङ्ख्यक कतै हरेक चुनाव अगाडि एउटा आशाको किरण मात्रै, एउटा सानो मेनिफेस्टोमा मात्रै, कोही बेला मेनिफेस्टोमा हराउँदै कोही बेला जिउँदो हुँदै त्यस्तो त हुँदैनौँ भन्ने हामीलाई आशंका हुनको कारणले आज हामी 10वटा मण्डलका एक्टिभ साथीहरू बसेर चाहिँ एउटा निर्णय लिएका छौँ। र अब झट्टै हाम्रो दुईवटा मुद्दालाई चाहिँ भिजिबल आउने एउटा पहल पार्टीले सुरु गर्नुपर्छ। दिल्ली होस्, राज्य होस्, अनि यहाँको जिल्ला समिति होस्, अनि हाम्रो माननीय एमपी अनि एमएलए साहेबहरू होस्, एकदम पहल हुनुपर्छ, सुरु हुनुपर्छ। र अबबाट सुरु भएर आउँदो कहिलेसम्म अन्तिम सेसन हुन्छ मानिलिनुहोस्, अहिले अब मनसुन सेसन र शीतकालीन सत्र अघिसम्म अथवा 2026 को बङ्गालको विधानसभा अगाडिसम्ममा यदि हामीले यो स्पष्ट रूपमा देख्दैनौँ भने चाहिँ पार्टीमा बसेर कार्य नगर्नु सक्ने स्थितिमा हुनेछौँ भनी आजको यस प्रेसबाट यहाँबाट सबैलाई जानकारी दिन चाहन्छु।